नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। लुम्बिनी खानेपानीका 1000 बढी योजना, बाँकेमा खानेपानी डिभिजन मार्फत 50 बढी योजनाका लागि बजेट। लुम्बिनी प्रदेश मुख्यमन्त्री आचार्यलाई विश्वासको मत, रोल्पामा पहिरोको सन्तास, 4 दिनमा 19 जनाको ज्यान गयो। नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचन, साझा समूहले गर्यो चुनावी अभियान र थारू समुदायले धुमधामका साथ मनाए गुराही पर्व। नेपालगञ्जमा छाडा पशु चौपाया नियन्त्रण अभियान निरन्तर जारी। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 भदौ 2 गते मंगलबार नेपालगञ्ज आसपास क्षेत्रमा अहिले बादल लागेको छ, पानी पर्ने सम्भावना रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनी वायुको प्रभावले न्यूनचापीय रेखा देशको पश्चिममा सर्द स्थानभन्दा उत्तरतिर र पूर्वमा सर्द स्थानको आसपास रहेको छ। हाल देशभर साधारणतया बादल लागेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली तथा सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी प्रदेशको तराई र मध्य प्रदेशका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रदेशका 12 जिल्लामा 1000 बढी खानेपानी योजनाका लागि बजेट विनियोजन गरेको छ। जिल्लामा रहेका खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मार्फत प्रदेश सरकारले 1030 बढी खानेपानी आयोजनाका लागि बजेट विनियोजन गरेको हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले बाँकेमा 50 बढी खानेपानी आयोजनाका लागि बजेट विनियोजन गरेको प्रदेश सरकारको वार्षिक कार्यक्रममा उल्लेख छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मार्फत कार्यान्वयन हुने गरी 50 बढी योजनाका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको हो। प्रदेश सरकारले बाँकेमा तराई मधेस खानेपानी सुधार कार्यक्रम अन्तर्गतका क्रमागत तथा अधुरा कार्यक्रम खानेपानी आयोजनाहरू कार्यान्वयन गर्नका लागि 1 करोड 10 लाख रुपियाँ विनियोजन गरेको छ। यस्तै जलवायु अनुकूलित वृहत खानेपानी आयोजना अन्तर्गतका क्रमागत र अधुरा खानेपानी आयोजनाहरू कार्यान्वयन गर्न 50 लाख, माग अनुसार विभिन्न खानेपानी आयोजना मर्मत सुधार तथा विस्तारका लागि 35 लाख, डुडुवा गाउँपालिका वडा नम्बर 3 र 3, 4 र 6 मा सानो ट्युबवेल जडानका लागि 9 लाख, जानकी गाउँपालिका वडा नम्बर 3 मा खानेपानी धारा जडानका लागि 6 लाख, गरिब विपन्न समुदायलाई डुडुवामा खानेपानी धारा जडान गर्नका लागि 12 लाख प्रदेश सरकारले विनियोजन गरेको हो। लुम्बिनी प्रदेशमा खानेपानी आयोजनाको विस्तारसँगै लाभान्वित घरधुरीको संख्या बढ्दै गएको छ। प्रदेश सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83 अनुसार गत आर्थिक वर्षको चैत मसान्तसम्म थप 52वटा खानेपानी योजना मात्रै सम्पन्न भएका थिए। लुम्बिनी प्रदेश सरकारले अघि बढाएका 4वटा प्रदेश गौरवका आयोजनामा उल्लेखनीय प्रगति देखिएको छ। प्रदेश राजधानी व्यवस्थापन, लुम्बिनी प्रादेशिक अस्पताल, रामपुर कपुरकोट सडक र लुम्बिनी प्राविधिक विश्वविद्यालय गरी चारै योजनामा भौतिक तथा वित्तीय प्रगतिसँगै सेवा विस्तार र पूर्वाधार विकास तीव्र गतिमा अघि बढेको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सभाबाट विश्वासको मत पाउनु भएको छ। सोमबार बसेको प्रदेश सभा बैठकमा भएको मतदानमा आचार्यको पक्षमा 45 मत परेको छ, विपक्षमा भने 26 मत परेको छ। प्रदेश सभामा कायम 83 सदस्यमध्ये 71 जना सांसद मतदानमा सहभागी हुनुभएको थियो। पक्षमा परेको 45 मत बहुमतका लागि पर्याप्त भएपछि सभामुख तुलाराम घर्ती मगरले आचार्यले विश्वासको मत प्राप्त गरेको घोषणा गर्नुभएको हो। मतदानको परिणामसँगै आचार्य नेतृत्वको प्रदेश सरकारलाई निरन्तरता दिने बाटो खुलेको छ। मुख्यमन्त्री आचार्यलाई नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी नेपालका सांसदले समर्थन गरेका थिए। यी दलका सांसदले सरकारको पक्षमा मतदान गरे। नेपाली काङ्ग्रेस र जनमत पार्टीका सांसदले भने आचार्यको प्रस्तावको विपक्षमा मत दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 जना सांसद बैठकमा उपस्थित भए पनि मतदानमा सहभागी भएनन्। राप्रपाले विश्वासको मतको विषयमा तटस्थ रहने निर्णय गरेपछि उसका सांसदले मतदान नगरेका हुन्। यससँगै मतदानमा सहभागी नहुनेमा नेपाली काङ्ग्रेस, नेकपा, राप्रपा र स्वतन्त्रतर्फका सांसद समेत रहेका थिए। दैनिक नेपालगञ्जले खबर लेखेको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनका लागि अध्यक्ष पदका उम्मेद्वार चिरञ्जीवी ओली नेतृत्वको संयुक्त प्यानलले सोमबार सचिवालय सञ्चालनमा ल्याएको छ। संयुक्त प्यानलको सचिवालय उद्घाटनका क्रममा बोल्दै निर्वाचन परिचालन समितिका संयोजक ललित कुमार रौनियारले विभाजित मानसिकताले उद्योगी व्यवसायीको हित नहुने आशय व्यक्त गरेका छन्। उहाँले अहिले सबैको भावना समेटेर एक भएर अगाडि बढेको उल्लेख गर्दै आगामी दिनका लागि यसले आम व्यवसायका लागि सङ्घमा प्रतिनिधित्व सुनिश्चित हुने आधार हुने बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामीले संयुक्त प्यानल सङ्घमा विजयी हुने विश्वास व्यक्त गर्दै त्यसले सङ्घले गर्न बाँकी रहेका कार्यहरू अगाडि बढाउने बताउनु भएको थियो। उहाँले साझा प्यानललाई उम्मेद्वारहरूलाई प्यानलको निर्देशनअनुसार अघि बढ्न सुझाव दिँदै सबै मिलेर अघि बढेकाले सफल हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। पश्चिम डायरीमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका उम्मेद्वारका एजेन्डा
नौबस्ता औद्योगिक क्षेत्र चाहिँ तपाईँको हामीले 72 सालमा घोषणा भए तापनि वास्तवमै कामको सुरुवात हुन सकिरहेको छैन। यो प्रमुख मुद्दा हुन सक्छ। यहाँका
कतिपय महिला व्यवसायीहरू पनि छन् जसले आफ्ना पीडाहरू सुनाउने ठाउँहरू उनीहरूले देखिरहेका छैनन्। तिनीहरूको एउटा म आवाज बन्न सकौँ।
त महिलाहरूको उपस्थिति कुनै पनि सङ्घ संस्थामा नहुने विद्रोहमा मेरो उम्मेदवारी छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आगामी भदौ 6 गते हुने निर्वाचनका लागि उम्मेद्वारहरू मतदाता भेटघाट र प्रचार प्रसारमा व्यस्त रहेका छन्। व्यवसायीका समस्या समाधानदेखि औद्योगिक क्षेत्रको विकास, कर मैत्री वातावरण, खुला सीमा व्यवस्थापन र नेपालगञ्जलाई आर्थिक हब बनाउने सम्मका एजेन्डा उम्मेद्वारहरूले अघि सारेका छन्। निसु जोशीको रिपोर्ट।
नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनको मिति नजिकैँदै गर्दा उम्मेद्वारहरू मतदाता रिझाउन व्यस्त छन्। व्यवसायिक समस्या सरकारसम्म पुर्याउनेदेखि संघलाई प्रभावकारी र जवाबदेही बनाउने सम्मका प्रतिबद्धता उम्मेद्वारहरूले सार्वजनिक गरिरहेका छन्। अध्यक्ष पदमा संयुक्त व्यवसायी समूहका तर्फबाट चिरञ्जीवी ओली र स्वतन्त्र व्यवसायी समूहबाट ध्रुव दाहालबीच प्रतिस्पर्धा हुँदैछ। संघमा सचिवदेखि विभिन्न जिम्मेवारी सम्हाल्दै आएका ओली अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। संघको नेतृत्वमा रहेर सरकार र व्यवसायीबीच समन्वय गर्दै आएको कार्य अनुभवलाई आधार बनाउँदै उहाँ अध्यक्षका लागि मैदानमा हुनुहुन्छ। 2072 सालमा घोषणा भएको नौबस्ता औद्योगिक क्षेत्रको विकास, व्यवसायमा कर सम्बन्धी सचेतना, तालिम तथा नीति निर्माणमा निजी क्षेत्रका मुद्दा समेटिनुपर्ने ओलीको एजेन्डा छ।
नेपालगञ्ज एउटा विशेष खालको चाहिँ सहर हो। यहाँको नौबस्ता औद्योगिक क्षेत्र चाहिँ तपाईँको हामीले 72 सालमा घोषणा भए तापनि वास्तवमै कामको सुरुवात हुन सकिरहेको छैन। यो प्रमुख मुद्दा हुन सक्छ। यहाँका उद्योगिक व्यवसायहरूले फ्रीमा नेपाल सरकारबाट जग्गा लिने र त्यो जग्गामा एउटा स्ट्रक्चर बनाएर चाहिँ व्यवसायलाई अझ कसरी राम्रो गराउन सकिन्छ अथवा उद्योगलाई अथवा उत्पादनलाई कसरी बढावा दिन सकिन्छ भन्ने विषयमा एउटा मुद्दा रहन्छ र त्यो सँगसँगै करसँग सचेतनाका कार्यक्रमहरू छन् र हरेक वर्षको नीति तथा कार्यक्रमहरूमा चाहिँ उनीहरूका मुद्दा सम्बोधन गर्ने कुरामा चाहिँ मेरो त्यही अनुसारको भूमिका निर्वाह हुन्छ।
अध्यक्षका अर्का उम्मेद्वार ध्रुव दाहाल भने संघभित्रको सुशासन र व्यवसायिक अधिकारलाई प्राथमिकतामा राख्ने बताउनुहुन्छ। सरकारसँग भएका सम्झौता कार्यान्वयन गराउने, व्यवसायमाथि हुने अनावश्यक धरपकडको विरोध गर्ने र नेपालगञ्जलाई आर्थिक हबका रूपमा विकास गर्न पहल गर्ने उहाँको एजेन्डा छ।
विशुद्ध व्यवसाय छाता संगठन बनोस् र व्यवसायीको हकहितको लागि ऊ चाहिँ मैदानमा खडा होस्। यो चाहिँ नेपाल सरकारसँग भएका चाहिँ सम्झौता बापत विस्थापित उद्योगहरूलाई ती उद्योगहरू चाहिँ सञ्चालन ल्याउनको लागि यहाँका व्यवसायी सानादेखि ठुला मझौला व्यवसायीको हकहितको लागि उहाँहरू चाहिँ निरन्तर खटिरहने प्रयास गर्दछु।
यसपटक महिला उपाध्यक्ष पदमा रूपा अर्थात सानु ओझा र उमा ग्रान्डन बीच प्रतिस्पर्धा हुँदैछ। उमा ग्रान्डनले यसअघि संघको कार्यसमितिमा रहेर काम गरिसक्नु भएको छ भने सानु ओझा पहिलो पटक संघको निर्वाचनमा उम्मेद्वार बन्नु भएको हो। संघको नेतृत्व तहमा यो पदका लागि मात्र महिला उम्मेद्वार बीच प्रत्यक्ष प्रतिस्पर्धा हुँदैछ। अन्य दुईजना महिला भने मनोनयन मार्फत कार्यसमितिमा आउने बताइएको छ। दुवै उम्मेद्वारले व्यवसायमा महिलाको सहभागिता र महिलाका व्यावसायिक समस्या समाधानलाई आफ्नो प्राथमिकतामा राखेका छन्।
कतिपय महिला व्यवसायीहरू पनि छन् जसले आफ्ना पीडाहरू सुनाउने ठाउँहरू उनीहरूले देखिरहेका छैनन्। तिनीहरूको एउटा म आवाज बन्न सकौँ, तिनीहरूको म एउटा प्रेरणाको स्रोत बन्न सकौँ, उनीहरूले उठान गरेका मुद्दाहरूलाई नै म ठाउँसम्म पुर्याउन सकौँ।
त महिलाहरूको उपस्थिति जुनै पनि सङ्घ संस्थामा नहुने र यहाँ भित्र पैसाको चलखेलले गर्दा महिलाहरू सधैँ पनि पछाडि पर्नुपर्ने अवस्था, यसको विद्रोहमा मेरो उम्मेदवारी छ।
संघको महासचिव पदमा संयुक्त व्यवसायी समूहबाट विष्णु श्रेष्ठ र स्वतन्त्र व्यवसायी समूहबाट दिपेन्द्र कुमार जोशी प्रतिस्पर्धामा हुनुहुन्छ। हाल कार्यसमितिमा रहनुभएका श्रेष्ठले आफ्नो कार्यकालमा पूरा हुन नसकेका कामलाई प्राथमिकताका आधारमा सूचीकृत गरी आगामी कार्यकालमा योजनाबद्ध रूपमा अघि बढाउने योजना रहेको बताउनुभयो।
एक वर्षभित्र गर्ने, 2 वर्षको भित्र गर्ने, 3 वर्षभित्र गर्ने भनेर हामीले प्लानिङ गरेर यो पटक हामीले ती सबै कुराहरूलाई पुरा गर्ने हामीले चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
अर्का उम्मेद्वार दिपेन्द्र कुमार जोशी भने विधान र संस्थागत प्रक्रियाको ज्ञानलाई आफ्नो बलियो पक्षका रूपमा प्रस्तुत गर्नुहुन्छ। 27वटा वस्तुगत संस्थालाई एकीकृत गर्दै उनीहरूका साझा समस्या समाधानका लागि संस्थागत वातावरण बनाउने तथा व्यवसायलाई ज्ञान, सिप र प्रविधिसँग जोड्ने उहाँको योजना छ।
उद्योग वाणिज्य सङ्घ नेपालगञ्जसँग आबद्ध 3600 समथिङ जुन सदस्यहरू हुनुहुन्छ, उहाँहरूको मुख्य माग भनेको व्यवसायलाई एकत्रित गर्ने, व्यवसायको हकको लागि बोलिदिने, व्यवसायिक उद्देश्यसँग समन्वय गरिदिने, व्यवसायीहरू सङ्घ संस्थालाई राष्ट्रिय अन्तर्राष्ट्रियसँग जोड्ने मुख्य हुन्छ र उनीहरूलाई चाहिने ज्ञान, सिप र प्रविधि रूपमा उहाँलाई जोड्नुपर्ने हुन्छ।
संघको वाणिज्य उपाध्यक्ष सहित केही पदमा भने उम्मेद्वार निर्विरोध भइसकेका छन्। अब मुख्य प्रतिस्पर्धा रहेका पदमा उम्मेद्वारहरूले अघि सारेका एजेन्डा, विगतको कार्य अनुभव र प्रतिबद्धता कार्यान्वयन गर्ने क्षमताबीच मतदाताले मूल्याङ्कन गर्नेछन्। व्यवसायका तत्कालीन समस्या समाधानसँगै दीर्घकालीन आर्थिक विकासका सवालमा संघले कस्तो भूमिका खेल्छ भन्ने प्रश्न पनि यो निर्वाचनसँग जोडिएको छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। लगातारको वर्षापछि खसेको पहिरो र चट्याङका कारण रोल्पामा पछिल्लो 4 दिनमा 19 जनाको ज्यान गएको छ। वर्षा नरोकिएपछि जिल्लाका ग्रामीण बस्ती तथा सडकहरू पहिरोले उच्च जोखिममा रहेका छन्। लुङ्ग्री गाउँपालिका 5 धैरेनीमा शुक्रबार राति पहिरोले पुरिँदा 72 वर्षीय अम्मी गुरुङको मृत्यु भएको छ। रातभर परेको वर्षाका कारण शनिबार बिहान करिब 3 बजे घरमाथिबाट पहिरो खसेर घर पुरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। पहिरोको सन्तासमा रोल्पा शीर्षकमा गोर्खापत्र अनलाइनमा खबर लेखिएको छ। आदिवासी थारू समुदायले सोमबार धुमधामका साथ गुरही पर्व मनाएका छन्। विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायले मनाउने गुरही पर्व नागपञ्चमीको साँझ सामूहिक रूपमा मनाइने मौलिक पर्व हो। यसलाई गुरही पूजा वा गुरही अस्राउने पनि भन्ने गरिन्छ। थारू कल्याणकारी सभाका केन्द्रीय कोषाध्यक्ष चूर्णबहादुर चौधरीका अनुसार गुरही पर्व खेतीपाती र प्रकृतिसँग जोडिएको पर्व रहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नगर क्षेत्रमा छाडा पशु चौपाया नियन्त्रण तथा व्यवस्थापन अभियानलाई निरन्तरता दिएको छ। उपमहानगरपालिकाले हिजो बिहान 6 बजेदेखि नगरका विभिन्न स्थानबाट 9वटा गाई बाछा बाछी तथा गोरु र 6वटा घोडाघोडी तथा बछेरा गरी 15वटा छाडा पशु चौपाया सङ्कलन गरेको हो। सङ्कलन गरिएका पशु चौपायालाई नेपालगञ्ज उपमहानगरपालिका 21 बिर्ता स्थित कान्जी हाउसमा व्यवस्थापन गरिएको छ। उपमहानगरपालिकाले नगरलाई छाडा पशु चौपाया मुक्त बनाउने उद्देश्यले सङ्कलन, नियन्त्रण र व्यवस्थापनको काम निरन्तर रूपमा गर्दै आएको नगर प्रहरी प्रमुख सूर्यबहादुर बोगटीले बताउनु भएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ।
कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। नेपालगञ्ज उपमहानगरपालिका 22 पुरैनी स्थित कान्तिताल संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। नेपालगञ्जको प्रमुख पर्यटकीय क्षेत्रका रूपमा रहेको कान्तिताल यति बेला झाडी बुट्यान फैलिएर कुरूप बन्दै गएको हो। स्थानीय चक्र बुढाले भन्नुभयो, सौन्दर्यका लागि नेपालगञ्ज उपमहानगरले करोडौं खर्च गरेर निर्माण गरेको रेलिङ भत्किएका छन्। सुरक्षाका लागि सरकार भएका निकायलाई पटक पटक खबर गरे पनि हालसम्म सुनवाई भएको छैन। कान्तितालमा विभिन्न पंक्षीहरूको वासस्थान रहेकाले संरक्षणकर्मी तथा पर्यावरण संरक्षणमा चासो राख्नेले आवाज उठाइरहेका बेला तालको संरक्षणमा भने सरकारवाला निकाय भएका निकायले चासो नदिँदा समस्या भएको स्थानीय बताउँछन्। नेपालगञ्ज उपमहानगरले ताल संरक्षण गरी पर्यटकीय स्थल बनाउन 10 करोड खर्चेको कान्तिताल संरक्षणको अभावमा कुरूप र जीर्ण बन्दै गएको स्थानीय बुढाको भनाइ छ। ताल क्षेत्र अहिले लागु औषध दुर्व्यसनको जमघट स्थल बनेको भन्दै रातको समयमा शङ्कास्पद गतिविधि हुने गरेका स्थानीयको गुनासो समेत रहेको छ। पैरवी.कमले खबर लेखेको छ। नेपालभर 73वटा कारागार रहेका छन्। अदालतबाट कैद सजाय भएका कैदी र पूर्वपक्षका लागि थुनामा राख्न आदेश भएका थुनुवालाई कारागारमा राख्ने गरिन्छ। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार देशभरका कारागारमा अहिले 27,798 जना कैदीबन्दी छन्। सरकारले कैदीबन्दीको चाप घटाउन जेल प्रणालीमा नयाँ प्रयोग गर्दै थुनामा रहेका कैदीबन्दीलाई प्यारोलमा राख्दै आएको छ। 2081देखि अदालतको फैसला अनुसार थुनामा रहेका कैदीहरूलाई प्यारोलमा राख्न थालिएको थियो। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार कैदीबन्दीहरू प्यारोल बोर्डको निर्णय अनुसार थुना बाहिर बस्न पाउँछन्। प्यारोल प्रणाली अनुसार भए पनि कारागार कैदीहरूको संख्या भने घटेको छैन। अहिले कारागारमा क्षमताभन्दा 43% बढी कैदीबन्दी रहेको कारागार व्यवस्थापन विभागको तथ्याङ्क देखाएको छ। देशभर सञ्चालनमा रहेका 73वटा कारागारमा 19,359 कैदीबन्दी अटाउने क्षमता छ, तर ती कारागारमा अहिले 27,798 जना कैदीबन्दी रहेका छन्। कारागारको क्षमताभन्दा 43% बढी कैदीबन्दी शीर्षकमा रातोपाटी.कमले खबर लेखेको छ। भारतको बहराइच स्थित रोपडियामा 2.5 किलो अवैध अफिमसहित नेपाली महिला पक्राउ परेकी छिन्। भारत नेपाल सीमा क्षेत्रमा लागु औषध तस्करी नियन्त्रणका लागि भइरहेको जाँचका क्रममा रोल्पाकी करिब 65 वर्षीय महिला पक्राउ परेकी हुन्। सोमबार उनलाई कारागार चलान गरिएको हो। पक्राउ पर्नेमा रोल्पाको थबाङ गाउँपालिका 5 निवासी मनपुरा बुद्धा रहेकी छन्। उनको साथबाट बरामद भएको अफिमको अन्तर्राष्ट्रिय बजार मूल्य करिब 30 लाख भारतीय रुपियाँ रहेको प्रहरीले जनाएको छ। आइतबार साँझ रोपडिया बजार स्थित सशस्त्र सीमा बलको चेकपोस्टमा नियमित जाँच चलिरहेको थियो। सोही क्रममा नेपालबाट भारततर्फ आएकी बुढालाई संयुक्त टोलीले रोकेर जाँच गरेको थियो। जाँचका क्रममा उनको साथबाट लुकाइराखेको अवस्थामा 2.5 किलो अफिम फेला परेको भारतीय प्रहरीले जनाएको छ। पक्राउ तथा बरामदीका लागि रोपडिया प्रहरी र सशस्त्र सीमा बलको संयुक्त टोली परिचालन भएको थियो। सीमाबाट भारत प्रवेश गर्ने यात्रु तथा शङ्कास्पद व्यक्तिमाथि निगरानी बढाइएको अवस्थामा बुद्धा पक्राउ परेकी हुन्। 65 वर्षीय नेपाली महिला भारतीय कारागार चलान शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। कर्णाली भन्ने बित्तिकै धेरैको दिमागमा विकट अभाव, गरिबी, भोकमरी, अशिक्षा र रोगले ग्रसित क्षेत्र भन्ने मात्र आउँछ। कठिन, असहज र दुःख भोग्ने थलोको रूपमा बुझाउँछ। आज पनि कर्णालीप्रति हेर्ने अधिकांशको नजर सकारात्मक देखिँदैन। त्यसमा अझ माथिल्लो कर्णाली भनेपछि धेरै नाक खुम्च्याउने गर्दछन्। यद्यपि कर्णालीको विगत अपेक्षा गरेभन्दा अहिले फेरिएको छ। विगतमा जिल्ला अस्पताल हुँदा एकजना डाक्टर हुन्थे जो धेरै समय जुम्लामा बस्दैनथे। स्नातक तहको सिकारु एकजना डाक्टर पाउँदा पनि जुम्लाले हिमाली जिल्लामा आफूलाई भाग्यमानी ठान्थ्यो। त्यही सिकारु डाक्टर पाउन तडपिने जुम्लाले भने अहिले 10 जनाभन्दा बढी विशेषज्ञ डाक्टर उत्पादन गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पठाइसकेको छ। एउटा डाक्टर पाउन केन्द्रलाई गुहार्दा थाक्ने जुम्लाले विशेषज्ञ डाक्टर उत्पादन गरेको छ भन्ने कुराको विश्वास धेरैलाई नलाग्न सक्छ। स्वास्थ्य क्षेत्रमा जुम्लाले गरेको अभूतपूर्ण सफलता पश्चिम नेपालको एउटा कोसेढुङ्गा मात्र साबित हुन्छ, कोसेढुङ्गा नै साबित हुन्छ। पछिल्लो समय यसले देश तथा विदेश सेवा दिने डाक्टरहरू उत्पादन गरिसकेको छ। तर यहाँ डाक्टरी पढाइ होला भनेर यस अघि कोही कसैले पनि सोचेको थिएन, किनकि यसलाई विकट भूगोल, पूर्वाधारविहीन क्षेत्र, अशिक्षा, स्रोतको अभाव, गरिब र क्षमता तथा सचेतना तथा आर्थिक दृष्टिले कमजोर ठानिन्थ्यो। डाक्टर पठाउँदै जुम्ला शीर्षकमा खबर दैनिक नेपालगञ्जले लेखेको छ। नेपालमा जापानिज इन्सेफ्लाइटिस जेईबाट संक्रमण पुष्टि हुनेको संख्या 63 पुग्दा 16 जनाको ज्यान गएको छ। परिवार कल्याण महाशाखाले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म 22 जिल्लाका 50 स्थानीय तहबाट जेईका संक्रमित भेटिएका हुन्। देशभर 878 जनामा एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम AES को केस देखिएकोमा 63 जनामा जेई संक्रमण पुष्टि भएको हो। पछिल्लो 5 दिनमा मात्रै 9 जना नयाँ जेई थपिएका छन्। संक्रमित मध्ये 34 पुरुष र 29 महिला रहेका छन्। 63 संक्रमित मध्ये 31 जना उपचाररत रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। लुम्बिनी खानेपानीका 1000 बढी योजना, बाँकेमा खानेपानी डिभिजन मार्फत 50 बढी योजनाका लागि बजेट। लुम्बिनी प्रदेश मुख्यमन्त्री आचार्यलाई विश्वासको मत। रोल्पामा पहिरोको सन्तास, 4 दिनमा 19 जनाको ज्यान गयो। नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचन, साझा समूहले गर्यो चुनावी अभियान र थारू समुदायले धुमधामका साथ मनाए गुरही पर्व। नेपालगञ्जमा छाडा पशु चौपाया नियन्त्रण अभियान निरन्तर। हस्त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज भदौ 2 गते मंगलबार 18 अगस्तका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।